शपथ कार्यक्रममा तपाईँहरूलाई यो बेहोरा यो अनुसारको अगाडि बढाउँछु। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तरुण एकताप्रति समर्पित नेपाल तरुण दल राष्ट्रियता, लोकतन्त्र, समाजवाद र तरुण एकताप्रति निष्ठावान रही नेपाल तरुण दलको आफ्नो आफ्नो पद भन्नुहोला। पदमा रही म ले संघीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण, सम्वर्धन एवं नेपाल तरुण दलको विधानको पूर्ण पालना गर्दै दलको उद्देश्य परिपूर्ति गर्न शहीदहरूलाई साक्षी राखी मन, वचन र कर्मले समर्पित रहने प्रतिज्ञा गर्दछु। जय नेपाल, जय तरुण। तरुण दलको अधिवेशन गर्नका लागि निर्वाचनको संयोजकको जिम्मेवारी दिने र तपाईँहरूले विधिवत रूपमा विधानमा आधारित भएर गरिदिएको अधिवेशनलाई विधिवत रूपमा मान्ने, स्वीकार गर्ने एउटा प्र्याक्टिस, एउटा अभ्यास सुरुवात गरिन्छ। त्यसैले व्यवस्थित तरुणले मात्र एक ढिक्का रूपमा नेपाली कङ्ग्रेसलाई बलियो बनाउन सक्छ, नेपाल तरुण दललाई बलियो बनाउन सक्छ। त्यसैले अन्तिममा यो नगर अधिवेशनहरू सम्पन्न भए पश्चात नेपाल तरुण दल लमजुङको प्रदेश क्षेत्रीय कार्य समिति र जिल्ला कार्य समितिको अधिवेशन सम्पन्न गर्नु छ। अरू नगरपालिका र गाउँपालिकालाई पनि राइनसका साथीहरूको निर्णयले एउटा महत्त्वपूर्ण सन्देश पुगेको छ। छिटोभन्दा छिटो अरू गाउँपालिका र नगरपालिकामा पनि अधिवेशन सम्पन्न गर्ने हुने विश्वास लिएको छु। अन्तिममा तपाईँहरू नगर कार्य समितिमा आउनुभएका पदाधिकारी साथीहरू, जिल्ला प्रतिनिधि छानिएका साथीहरू र पालिकाको अधिवेशन प्रतिनिधिमा आउनुभएका सम्पूर्ण साथीहरूलाई तपाईँहरूको राजनीतिमा उज्जवल उज्जवल भविष्यको कामना गर्दै एक ढिक्का भएर अगाडि बढ्नका लागि प्रेरणा मिलोस् भन्दै शुभकामना दिँदै सबैमा यो अधिवेशन सम्पन्न गर्न मेहनत गर्ने नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ता, तरुण दलका नेता तथा कार्यकर्ता सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
भिडियो भइरहेको ल।